दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ रफ्तार न्युजको न्युज बुलेटिनमा। देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। अब लागौँ पहिलो खबरतर्फ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच पछिल्ला राजनीतिक घटनाक्रम तथा महानगरसँग सम्बन्धित विषयहरूमा छलफल भएको छ। पूर्व राष्ट्रपति भण्डारीको सचिवालयबाट निमन्त्रणा आएपछि गत बिहिबार बालेन विशेष भेटका लागि भण्डारी निवास भंगला पुगेका थिए। यो भेटलाई विशेष राजनीतिक महत्त्वका साथ हेरिएको छ। विशेष गरी भण्डारीले हालै नेकपा एमालेको सदस्यता नवीकरण गर्दै सक्रिय राजनीतिमा पुनः फर्किएका छन्। असार 14 गते उनले एमाले सदस्यता नवीकरण गरेको र पुनः एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। एमालेको सक्रिय राजनीतिमा पुनः फर्किए लगत्तै भण्डारीले प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीका कटु आलोचक बालेनलाई आफ्नै निवासमा स्वागत गरेपछि अर्थपूर्ण मानिएको छ। भेटका क्रममा दुवै नेताबीच लगभग एक घण्टा छलफल भएको थियो। विद्या र बालेनबीच देशमा र चलिरहेका राजनीतिक घटना, काठमाडौँ महानगरपालिकाका गतिविधिहरू, सङ्घीय सरकारसँग महानगरको बढ्दो तिक्तता र भण्डारीको आगामी राजनीतिक यात्रा लगायतका विषयमा छलफल भएको छ। पूर्व राष्ट्रपति भण्डारीले बालेनसँग आगामी राजनीतिक यात्राको योजना र तयारीका विषयका साथै पछिल्लो समय महानगरभित्र देखिएका विवाद एवं नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकेको विषयमा बालेनसँग चासो राखेकी थिइन्। जवाफमा बालेनले सङ्घ सरकारले महानगरपालिकालाई अस्वाभाविक रूपमा हस्तक्षेप गर्ने र घेराबन्दी गर्ने काम गरिरहेको गुनासो गरेका थिए। भण्डारीले बालेनसँग जोडिएका र प्रतिशोध राखिएका विषयबारे आफू जानकार रहेको बताउँदै एक राजनीतिज्ञका हिसाबले त्यसमा सहजीकरणका लागि पहल गर्ने बताएकी थिइन्। बालेनले पूर्व राष्ट्रपति भण्डारीसँग सक्रिय राजनीतिमा फर्किने घोषणा गरेको विषयमा पनि चासो राखेका थिए। पछिल्लो समय सङ्घ सरकार र मेयर बालेनबीच विवाद छ भने प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर मेयर असन्तुष्ट छन्। उनी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई नफेरिएसम्म नीति तथा कार्यक्रम र बजेट नल्याउने अडानमा छन्। केही समयअघि प्रधानमन्त्री केपी ओली र बालेनबीच टकराव बढेको थियो। केन्द्र सरकारले असहयोग गरेको र प्रतिशोधपूर्ण व्यवहारले हेरेको भन्दै उनी असन्तुष्ट छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। तर रास्वपाको यो अभियान भने विवादरहित बन्न सकेन। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध 5 जिल्लामा मुद्दा छन्। बुटवलस्थित सुप्रिम सहकारी ठगी प्रकरणमा रविलाई उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। तर यस्तैमा रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै रास्वपाले भने सडकबाटै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको हो। रास्वपाले असार 7 गतेदेखि नै हस्ताक्षर अभियान निरन्तर सञ्चालन गरिरहेको छ। उसले काठमाडौँ उपत्यका 13 स्थानमा ऐक्यबद्धता बुथ स्थापना गरेर हस्ताक्षर सङ्कलन गरिरहेको छ। रास्वपाले यो अभियानलाई असार 14 गतेबाट जिल्ला पालिका हुँदै वडा तहसम्म विस्तार गरिएको छ। तर रास्वपाको यो अभियानलाई सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भने अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न खोजेको भन्दै यस्ता गतिविधिहरू लोकतन्त्र विरुद्ध भएको टिप्पणी गरिरहेका छन्। काङ्ग्रेसले यो प्रवृत्तिलाई गैरकानुनी, अराजनीतिक र अनैतिक भनेको छ। यस्तै सत्तारूढ दल नेकपा एमाले पनि रास्वपाको हस्ताक्षर अभियानलाई गैरकानुनी कार्यको संज्ञा दिइरहेको छ। हुन पनि रविको मुद्दा अदालतमा विचाराधीन रहेकाले अब यसको न्याय निसाफ गर्ने जिम्मा अदालतकै हो। तर विचाराधीन मुद्दामाथि हस्ताक्षर अभियान नै सञ्चालन गरेर रास्वपाले न्यायिक निकायमाथि दबाब दिनु कानुनी र लोकतान्त्रिक मूल्य मान्यता विपरीत नै भएको आम टिप्पणी हुँदै आएका छन्।
रास्वपाको अभियानपछि लाखौं कार्यकर्ता रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियानमा सामेल भएका छन्। यस्तैमा पूर्व प्रधानमन्त्री समेत रहे।